ऊर्जा, बिजुली, जलस्रोतको धनी केटाकेटीदेखि नै सुन्दै आएको तथ्यहरू हुन्। I go back to 1975. अलिकति फार फेच्ड नै होला क्लेम गर्न चाहिँ, तर 1975मा 16 हिटरले तताएको पानीले नुहाउने सौभाग्य पाएको एउटा नेपाली हुँ म। It goes back to school days. एउटा एक्सपेरिमेन्टल प्रोटोटाइप सोलर हिटर हाम्रो स्कुलमा जडित थियो र पावर कट्स म्याक्सिमम् हुन्थ्यो। डिजलको जेनेरेटर पनि थियो। 24 घन्टामा 16-17 घन्टा त्यो जेनेरेटरको आवाज सुनेरै हुर्केको मान्छे हुँ, तर नुहाउन जाँदाखेरि चाहिँ पानी तात्थ्यो। त्यो चिज आज हाउस होल्ड रियालिटी भइसकेको छ। अल्दो 1975 र आज कुरा गर्दाखेरि धेरै दशक बितिसक्यो, तर सोलर पावर, सोलर एनर्जीले पानी तताउने प्रविधि नेपालमा धेरै अगाडि नै भित्रिएको हो र अहिले प्राय अर्बन, स्पेसली अर्बन हाउस होल्डमा त्यो खासै ठुलो कुरो लाग्दैन। त्यस्तै गरिकन सोलर एनर्जीको कुरा सुनेको पनि एनर्जी इन the sense बिजुलीमा कन्भर्ट गर्न सकिन्छ भन्ने एक्सपेरिमेन्टहरू तात्कालीन हिसाबमा हामीले पहिले पहिले यो डिजिटल वाचहरू लाउँदाखेरि त्यो battery was replaced by small solar panels. त्यो पनि I think हाम्रो चाइल्डहुड मेमोरिजभित्रै पर्छ। आजभोलि साँच्चीकै without a battery only solar प्यानलले मात्रै चार्ज भएको घडीहरू राम्रै राम्रै ब्रान्ड्सहरूले पनि बनाएर बेचिरहेका छन्। त्यो टेक्नोलोजीको अभ्यास वा चाहिँ नि प्रयोग उपयोग गर्न सक्ने जेनेरेसनमा जन्मिएका हुर्केका हामी सबै यो कोठामा भएका सबैलाई एउटै जेनेरेसन एकैछिन मान्ने हो भने यो रिपोर्ट पढिसकेपछि र सुनिसकेपछि मलाई के लाग्यो भने नेपालमा केही चिजको कमी छ भने सृजनशील क्रिएटिभ पोलिसी मेकिङको मात्रै कमी छ। यो म किन ठोकुवाका साथ भन्न चाहन्छु भने आज thank God कोही पनि पोलिसी मेकरलाई मैले यहाँ देखेको छैन। उहाँहरूको पोलिसी मेकिङ आवर्सलाई डिभाइड गर्ने हो भने यस्ता किसिमका डिस्कसन्स हामीले नेपालको सोभरेन पार्लियामेन्टमा भएको कहिले देखेका छौँ, सुनेका छौँ? यो एक्सपर्टहरूले भरिएको कोठामा यस्तो डिस्कसन हुनु राम्रो हो, तर कहिले चाहिँ नि पोलिसी मेकिङको कोठाहरूमा त्यो कन्भर्ट हुन्छ, इन्भर्ट हुन्छ भनौँ न अझ टेक्निकली। त्यो पावरलाई इन्भर्ट गरेर त्यो पोलिसी मेकिङको दिमागमा जबसम्म हामी छिराउँदैनौँ, private sector, investors, regulatory bodies र पहिलेदेखि नै विद्युतमा चाहिँ एकाधिकार लिएर बसिरहेका अथोरिटिजहरूमा डिस्प्यारिटी आउनु स्वाभाविकै हो। त्यसैले आजको यो रियालिटीको प्लेटफर्मबाट आजको यो मलाई प्राप्त प्यानलसँग म डिस्कस गर्न चाहन्छु। इलेक्ट्रिसिटी अब सुविधा होइन, राइट हो, अधिकार हो। त्यहीँबाट सुरु गरौँ। चन्द्र शमशेरले चन्द्रबत्ती दिँदाखेरि त्यो सुविधा थियो, सिंहदरबारका लागि सुविधा थियो, सिंहदरबारका चाकडहरूका लागि सुविधा थियो होला। तर आजभोलि बत्ती बल्छ भनिसकेपछि एउटा आम नेपाली जीवनले यो 24 घन्टा बल्नुपर्छ, फुल पावरमा बल्नुपर्छ, मेरा आवश्यकताहरू पूर्ति हुनुपर्छ भन्ने हिसाबले उसले लाइन जडान गरेको हुन्छ। त्यही अनुसारको सर्भिस उसले खोज्छ, उसको राइट भयो। विद्युत प्राधिकरणसँग पहिला मेरो जिज्ञासा, अब विद्युत प्राधिकरणलाई एक ताकासम्म किन जल छुटा होला जस्तो लाग्थ्यो। जलविद्युत प्राधिकरण मात्रै हामी कहाँ थियो, केही डिजल प्लान्ट्सहरू थिए होला, तर आज विकास क्रमले चाहिँ नि सोलर पनि एउटा पोटेन्सियलका रूपमा आइसक्यो। र अहिले सबैभन्दा ठुलो कुरो चाहिँ नि ट्यारिफको जुन निर्धारण छ, त्यो ट्यारिफको निर्धारण चाहिँ किन यसरी फ्लक्चुएट गर्छ हाम्रो पावर ग्रिडको पावर जस्तै? 9मा सुरु भएको ट्यारिफ एकाएक 5मा गएर अन्त्य हुन्छ। कसरी मान्छेले इन्भेस्ट गर्ने, कसरी यसलाई वैकल्पिक ऊर्जाका रूपमा स्थापित गर्न सक्छौँ भन्ने सपना बोक्ने, अथवा त्यसको बेनिफिट त्यो राइट भनेर बिजुली प्रयोग गर्ने ग्राहकले कसरी प्राप्त गर्ने?
इलेक्ट्रिसिटी प्राइस किन यसरी घटिरहेको छ? सरले चाहिँ यो सोलर पावरलाई फोकस गर्न खोज्नुभएको जस्तो लाग्छ मलाई। हो, अभियसली यो सोलर पावर सुरुमा हाम्रो 9 रुपियाँ 61 पैसा समथिङ थियो पहिला, त्यसपछि त्यसलाई 7 रुपियाँ 30 पैसामा केही वर्षपछि रिभाइज भयो र अहिले भर्खरै चाहिँ हाम्रो 1-2 साल अगाडिदेखि चाहिँ 5 रुपियाँ 94 पैसाको चाहिँ क्यापमा चाहिँ हामीले चाहिँ सिलिङ चाहिँ त्यसरी फिक्स गरेका छौँ। त्योभित्र चाहिँ हामीले आइदर चाहिँ अब नेट मिटरिङ छ भने 5 रुपियाँ 94 पैसामा एनइएले प्राप्त गर्ने विद्युत चाहिँ 5 रुपियाँ 94 पैसामा खरिद गर्ने, अथवा कम्पिटेटिभ बिडिङमा छ भने पनि त्यो 5 रुपियाँ 94 पैसाको सिलिङमा चाहिँ खरिद गर्ने भन्ने नै छ। सोलर पिभी मोड्युल र यसका एसेसरिजहरू नै मेन डोमिनेटिङ फ्याक्टर यसमा भन्नाले 40% चाहिँ ओभरअल कस्टको चाहिँ सोलर र यसको एसेसरिजहरूको कस्ट छ र बाँकी 60%मा यसको डिजाइन कस्ट होला, ल्यान्ड कस्ट, ट्रान्समिसन कस्ट लगायतका कस्टहरू आउने हुन्छ। र यो इन्टरनेसनल्ली यो के छ त डिक्लाइनिङ प्याटर्नमै छ यसको कस्ट। इन्टरनेसनली डिक्लाइनिङ प्याटर्नमा भएपछि हामी कहाँ पनि अभियसली यसको चाहिँ कस्ट घट्ने नै भयो। र यति हुँदाहुँदै पनि एउटा डाटा मैले भर्खरै यहाँ आएर के पढेँ भन्दाखेरि यो 2020मा चाहिँ इन्डियाको गुजरातमा चाहिँ अक्सन रिभर्स बिडिङ गर्दाखेरि चाहिँ INR 1.99 per unit भनेको 3 रुपियाँ 18 पैसा इक्विभ्यालेन्ट NPR पर युनिटमा चाहिँ डिसेम्बर 2020मा बिडमा आएको देखियो। त्यो भनेको के त भन्दाखेरि त्यो भनेको ठ्याक्कै यो कोभिडको चाहिँ पिक सिजन थियो। इन्टरनेसनल्ली हरेक मेटेरियलहरूको चाहिँ त्यो कोभिडको कारणले पनि प्रोडक्सन साइकलहरूमा चाहिँ डिस्टर्बेन्स भएर कस्ट पनि बढेको अवस्था हो। त्यो अवस्थामा त 3 रुपियाँ 18 पैसामा आएको रहेछ भने मेटेरियल त त्यही नै हो, अलमोस्ट सप्लाई हुने आइदर चाइनाबाटै हुन्छ मोस्टली, भने केमा त्यत्रो फरक पर्यो त? हामीले 5 रुपियाँ 94 पैसा चाहिँ अफर गरिरहेको अवस्था छ भने अब यसमा अरू चिजहरू एसोसिएट चिजहरू हुनसक्छ भन्ने लाग्छ। लाइक ल्यान्ड कस्ट, ल्यान्ड कस्टमा चाहिँ अब गभर्मेन्टले चाहिँ अब गभर्मेन्ट ल्यान्डहरू चाहिँ सब्सिडाइज उसमा चाहिँ लिज रेटमा चाहिँ उपलब्ध गराएर अनि ब्याङ्क इन्ट्रेस्ट रेट पनि एउटा मेजर ड्राइभिङ फ्याक्टर हुनसक्छ। त्यसमा सब्सिडाइज इन्ट्रेस्ट रेटबाट पनि हामीले यो रेटलाई चाहिँ कम्पिटेटिभ गर्न सकिन्छ। र अर्को पक्ष के हो भन्दा यो 5 रुपियाँ 94 पैसा एनइएले आफैले चाहिँ स्वस्फूर्त रूपमा लागू गर्न सक्ने विषय पनि होइन। यो रेगुलेटरी कमिसन हाम्रो चाहिँ रेगुलेटरको रूपमा ERC electricity regulation commission छ। अब कमिसनको स्वीकृति बिना यो लागू गर्न सम्भव हुँदैन र यो चिजमा चाहिँ ओभरअल सबैतिरबाट चाहिँ यसको कस्ट चाहिँ रिभाइज हुनुपर्छ भन्ने आवाज आयो भने अभियसली चाहिँ ERC मार्फत त्यसलाई इन्डोर्स भएपछि मात्रै यो लागू हुने विषय भएको हुनाले एकल एनइएको मात्रै यसमा चाहिँ हात नरहने व्यवहार।
अनि विद्युत प्राधिकरणको क्लेम चाहिँ नि यो साइन्टिफिकली नै डिटर्मिन प्राइस क्याप हो भन्ने बुझौँ हामी।
हजुर, यो सबै बेसिसहरूलाई लिएर नै यसको चाहिँ निर्धारण गरिएको हुन्छ र यो एनइएले चाहिँ प्रपोज गर्दा पनि सबै चिजहरूलाई चाहिँ सप्लिमेन्ट्री डकुमेन्टहरूसहित चाहिँ प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ र ERCबाट डिटेलमा त्यसको चाहिँ रिभ्यू नभइकन यो एप्रुभ हुने विषय होइन।
अब म मन्त्रालयतर्फ जान चाहन्छु। ऊर्जा बिजुलीमा परिणत भइसकेपछि त्यसको न रङ हुन्छ न त्यसको सुगन्ध हुन्छ, ऊर्जा ऊर्जा हो। अब अल्टरनेटिभ ग्रिन एनर्जीको जुन पोटेन्सियल 21औँ शताब्दीमा बढेर गएको छ विश्वव्यापी रूपमा, नीतिगत हिसाबले नीति निर्माताहरू अल्टरनेटिभ ग्रिन एनर्जीलाई कसरी बुझ्न चाहन्छन् वा बुझेका छन्, तपाईँको अनुभवले के बताउँछ?
ऊर्जा मन्त्रालयको पर्सपेक्टिभमा हेर्दाखेरि इनर्जी मिक्समा जानुपर्छ, त्यसमा दुईमत छैन। Nepal hydro power dominant country भए पनि इनर्जी मिक्समा जानुपर्छ, रिन्युएबल एनर्जीका अरू सोर्सहरूलाई समावेश गर्नुपर्छ भनेको त्यसमा दुईमत छैन। त्यो अनुसारले काम पनि गरिरहेछ। ऊर्जा मिक्समा जानुपर्छ भन्ने दुईमत छैन र त्यो अनुसारले चाहिँ ऊर्जा मिक्स, इनर्जी मिक्स, जेनेरेसन मिक्सको हामीले अवधारणा पनि राखेका छौँ। स्टोरेज कति हुनुपर्छ, ROR कति हुनुपर्छ, PRR कति हुनुपर्छ र रिन्युएबल इनर्जी कति हुनुपर्छ भन्ने हामीले अवधारणा राखेका छौँ। अहिलेको हामीले 10% क्यापिङ किन राखेको भन्दाखेरि 10%भन्दा बढी पनि जान सकिन्छ। पोलिसीमा हेर्नुभयो भने 10देखि 20% पनि भनेको अवस्था छ कतिपय ठाउँमा। अहिले सिस्टम स्टेबल छैन, हाम्रो ट्रान्समिसन सिस्टम स्टेबल छैन, डिस्ट्रिब्युसन सिस्टम स्टेबल छैन। त्यो नभएको कारणले गर्दाखेरि सोलरको इनर्जी आउने भनेको डे लाइट आवरमा मात्रै हो। सिस्टम स्टेबिलिटीको लागि चाहिँ 10%मा अहिले क्याप गरिएको छ र निकट भविष्यमा चाहिँ यसलाई 10लाई बिस्तारै 12, 15 गरिँदै लगिनेछ। त्यसले गर्दाखेरि यो 10% नै हो भनेर चाहिँ एजुम नगरौँ। जस्तै अहिले हाम्रो सुनिल सर पनि हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले अहिले ऊर्जामा 10% लगानी गर्ने भनेको छ, अहिले 8.5% भइरहेछ, हरेक वर्ष अलिअलि बढ्दैछ। त्यहाँ पनि हाम्रो छलफल भइरहेछ, यो 10%लाई चाहिँ 15-20 गर्नुपर्छ भनेर गरिरहेछ। त्यसरी यो बिस्तारै ग्रेजुअली बढ्दै जान्छ, त्यही भएर 10% नै फिक्स चाहिँ होइन, पहिला मैले कुरो गरेँ। र अर्को रेटको कुरा गर्दाखेरि रेट हापाजाडली अथवा पोलिसी मेकरको दिमागमा आयो फ्याट्टा हालिदिउँ भनेर हालिएको होइन। म 9 रुपियाँ 61 पैसामा गइनँ, म 7 रुपियाँ 30 पैसादेखि सुरु गर्छु। 7 रुपियाँ 30 पैसा निकाल्दाखेरि जुन हाम्रो स्ट्यान्डर्ड इन्टरनेसनल प्र्याक्टिस छ, कुनै पनि प्रोजेक्टको ट्यारिफ निकाल्दाखेरि चाहिँ प्रोजेक्ट कस्ट कति, अपरेसन कस्ट कति, मेन्टेनेन्स कस्ट कति, डिप्रिसिएसन कति, रिटर्न अन इक्विटी, त्यो सबै क्यालकुलेसन गर्दाखेरि 7 रुपियाँ 30 पैसा आएर चाहिँ भएको हो। यो 74 सालमा 7 रुपियाँ 30 पैसा फिक्स भयो। त्यो बेला इनर्जी सेक्टर के अरे रिन्युएबल इनर्जीको कन्ट्रिब्युसन हेर्नुहुन्छ भने 30-40 मेगावाट मात्रै थियो। जब 78, 76, 77मा आइसकेपछि यो रेटलाई रिभाइज गर्नुपर्छ, किन इन्टरनेसनल मार्केटमा चाहिँ सोलर रेट घट्दैछ भनेर व्यापक चर्चा यी हामीकै भएको एक्सपर्टहरूले पनि भनेपछि चाहिँ यसलाई रिभाइज गर्नुपर्छ भन्ने कुरा आयो। कुरा आउँदाखेरि चाहिँ मन्त्रालयमा हाम्रो पहिलाको इआरसीको चेयरम्यान लगायत विभिन्न चरणमा छलफल हुँदाखेरि हामी विद्युत विकासको म डिजी थिएँ, विद्युत विकासमा म र प्रबल अधिकारीले चाहिँ स्ट्रिक्टली हुँदैन, इन्टरनेसनल मार्केट प्राइस घटिरहेको हिसाबले घटाउनु एउटा पाटो हो, तर अहिले रिन्युएबल इनर्जी सेक्टर इन्फेन्ट स्टेजमा छ, बच्चा छ, यसलाई बुस्टअप गर्नुपर्ने हुन्छ, यसलाई अलिकति पोसिलो दाना खुवाउनु पर्ने हुन्छ। त्यही भएर अहिले घटाउनु हुँदैन भनेर चाहिँ हामीले करिब करिब 1.25 वर्षसम्म घटाउन दिएनौँ। पछि रेट अझै घट्दै गयो, अझै घट्दै गयो भनेपछि यसलाई एकपल्ट रिभाइज गरेर हेरौँ न भनेर हेर्दाखेरि चाहिँ मैले अघि जुन क्राइटेरियाहरू भने त्यो क्राइटेरियाबाट हेर्दाखेरि चाहिँ 5 रुपियाँ 91 पैसा एउटा चाहिँ आयो। र अर्को इन्डियाको रेट हामीले रिपोर्टमा मैले पढेँ पनि, अब रिपोर्टमा चाहिँ हामीले इन्डियाबाट कति रेटमा इम्पोर्ट गरिरहेको छौँ भन्नेलाई पनि कम्पेयर गरेको देखेँ। अहिले सोलर आवरमा ड्राई सिजनमा हामीले 3 रुपियाँ 42 पैसामा इम्पोर्ट गरिरहेको छौँ बिड गरेर, भनेपछि 3.42, 3.42 भनेको झन्डै झन्डै कति हुन्छ भन्दाखेरि 5 रुपियाँ 47 पैसाबाट अहिले हामीले इन्डियाबाट चाहिँ ड्राई सिजनमा इम्पोर्ट गरिरहेको छौँ। एभरेज प्राइस हाई नै छ, किन भन्दाखेरि एभरेज प्राइस भनेको इभिनिङको प्राइस पनि जोडिएको हुन्छ, इभिनिङमा चाहिँ हामीले हाई प्राइसमा किनेको छौँ। त्यही भएर सोलरको प्राइस हेर्नुहुन्छ भने अहिले जुन इन्डिया हाम्रो जुन सोलरको प्राइस छ त्योभन्दा इन्डियाबाट किनेको इनर्जी मिक्सको प्राइस हाम्रो सस्तो छ। त्यही भएर प्राइस एकदम घटी चाहिँ होइन, तर एउटै मात्र के हो भन्दाखेरि सोलर चाहिँ इन्फान्ट स्टेजमा भएको अहिले जम्मा तपाईँको 93 मेगावाट मात्रै अपरेसनमा छ, आएको छैन। जबकि हाम्रो अहिले चाहिँ 300 मेगावाट जति करिब करिब 10%को हिसाबले पनि 300 मेगावाट हुनुपर्ने, त्यो हिसाबले चाहिँ प्राइस घट्नु हुँदैन भन्ने चाहिँ मान्यता हो। तर इन्टरनेसनल मार्केट र इन्टरनेसनल प्र्याक्टिस अनुसार प्राइस घट्नु हुँदैन भन्ने कुरामा चाहिँ म सहमत छैन।
अब रेगुलेटरी बडीतिर जाउँ। प्राइसको कुरो तपाईँसँग पनि ठोकियो, तपाईँको अर्गनाइजेसनसँग पनि ठोकियो। अब पोलिसीमा इलेक्ट्रिसिटी अथोरिटीले त्यसमा टेकेर र विश्वको बजार, अझ भनौँ छिमेकीको बजारलाई पनि अध्ययन गरेर निर्धारित गरेको प्राइसलाई तपाईँहरूले अप्रुभ वा रिजेक्ट गर्ने क्राइटेरियाजहरू कतिको ट्रान्सपेरेन्ट छ र प्राइभेट सेक्टर इन्भेस्टमेन्टलाई त्यसले कतिको इन्करेज गरेको तपाईँहरू महसुस गर्नुहुन्छ?
अघि एनइएको सरले पनि भन्नु भइसक्यो, यो प्राइस निर्धारणको कुरामा चाहिँ आयोगले एप्रुभ नगरिकन चाहिँ हुँदैन भन्ने कुरा त्यो चाहिँ एकदमै सत्य हो। जुन एनएबाट जति जति प्रपोज भयो त्यति नै यो इआरसीले चाहिँ आँखा चिम्लेर यति नै गर्छ, त्यसमा चाहिँ केही पनि हुँदैन, जे छ त्यही नै, जे रिकमेन्ड गर्यो एनइएले त्यो नै गर्छ भन्ने एउटा हाम्रो सरकारवाला मान्छेहरूबाट पनि सुनिन्छ। त्यो चाहिँ बिल्कुलै गलत हो। एनइएले त्यसरी कमिटीबाट सिफारिस गरेर पठाएकोमा चाहिँ इआरसीमा पनि हामीले छलफल गरेर विज्ञहरू बोलाएर त्यो रेट चाहिँ हो कि होइन भनेर त्यो रिभ्यू चाहिँ गर्छौँ नै। त्यो रिभ्यू एनालाइसिस गरिसकेपछि त्यो 5.94 जुन बन्यो त्यसलाई चाहिँ यतिकै गर्ने भन्दा पनि सार्वजनिक सुनवाई गर्नुपर्ने नै छ। सार्वजनिक सुनवाई गर्ने, त्यसपछि हामीले जुन यो सार्वजनिक पोर्टफोलियोहरूमा राख्ने त्यो कुरा गरिसकेपछि मात्र बल्ल हामीले चाहिँ यो निर्धारण आयोगको बैठकबाट चाहिँ यति अब यो प्राइस चाहिँ निर्धारण गर्ने भन्ने निर्धारण हुने कुरा हो। त्यही भएर यो चाहिँ जति रिकमेन्ड गर्यो त्यति नै गर्ने चाहिँ पक्कै होइन।
अब प्राइभेट सेक्टरतिर जाउँ। पोइन्ट्स अग्रिड कि तपाईँको डिफ्रेन्सेस छ?
सबभन्दा पहिला यो सोलरमा प्रब्लम के हो भनेपछि Policy is the biggest stumbling block. सरले भन्नुभयो हामीलाई अहिले rather than talking about 961, 660, 730 अथवा चाहिँ 594को कुरा गर्नुभन्दा पहिला हामी के भन्न चाहन्छौँ सोपानको साइडबाट भने यो पोलिसी चेन्जेसहरू एकदम इरेटिक तरिकाबाट भयो। हामी काम गर्दै जान्छौँ 730 भनेर अथवा 961 भनेर काम गर्दै जान्छौँ, टेन्डर हुन्छ 961मा, हामी बिड गर्छौँ, तर पिपिए गर्ने बेलामा आफ्टर सबै काम सकिएपछि अनि रेटलाई घटाइन्छ। सिमिलरली 730 हुँदा पनि त्यस्तै भयो, टेन्डर खुल्यो 730मा, त्यसपछि काम हुँदै गएपछि पिपिए गर्ने बेलामा पिपिए प्राइस चाहिँ नि घटेर 594 भयो। त्यसले गर्दाखेरि डेभलपर्सहरूलाई ठुलो प्रब्लम परेको छ। अन the other side सरहरूले भनेको सबै कुरामा म के सहमत छु भने इन्टरनेसनली सोलर प्यानलको प्राइस घटेको छ, तर त्यो घटेको प्राइसलाई नेपालको एक्सचेन्ज रेट अथवा एनआरएसको युएस डलरसम्म अवमूल्यन हुँदाखेरि त्यो घटेको प्राइसलाई त्यसले सबै नेगेट गरिदिएको पनि छ। हामी 100 रुपियाँ 110 रुपियाँमा हिसाब गर्ने प्रोजेक्टको आज 134 133 रुपियाँमा हिसाब गर्नुपर्छ। त्यो एउटा इस्यु पनि छ। अर्को गएर लोकली ल्यान्ड रेट्सहरूमा पनि परिवर्तन आएको छ, सिभिल कस्टमा पनि बढी भइरहेको छ। सो यसले गर्दाखेरि as a matter of fact overall price घटे तापनि सिग्निफिकेन्टली पिपिए रेटमा यत्रो ठुलो उतार चढाव हुन नपर्ने थियो 730देखि 594। सेकेन्डली अब हामीले अर्को हेर्नुपर्ने पक्ष के छ भने सोलर टेक्नोलोजी चेन्ज भएसँगै सोलर प्यानलको एफिसियन्सी पनि बढेको छ, सोलर प्यानलको लाइफ टाइम पनि बढेर गएको छ। यसैले गर्दाखेरि यो 25 इयर पिरियडलाई पनि रिभ्यू गर्नुपर्ने बेला भइरहेको छ। फर इक्जाम्पल यसलाई हामीले 30 इयर्समा पुऱ्यायौँ भने यसले एडिसनली त्यो पिपिए रेट्समा घटाउनलाई मद्दत पनि गर्छ, because revenue बढेर जाने भएको हुनाले। सो त्यो एउटा एङ्गल पनि छ हजुरको हेर्नुपर्ने। हामीलाई एउटा म्यान्डेट के गरेको छ भने ल्यान्ड लिँदाखेरि नन इरिगेबल ल्यान्ड भन्ने कुरा आएको छ। हामी धेरै ठाउँ नेपालहरूमा कहाँ देख्छौँ भनेपछि इरिगेसनै नभएको ठाउँ त कहीँ पनि हुँदैन। फर इक्जाम्पल फ्युचरमा पम्प इरिगेसन गरेर अथवा बोरिङ गरेर पनि इरिगेसन गर्न सकिन्छ। सो हाम्रो एउटा अप्रोच के छ भनेपछि सोपानबाट जुन हामी एन्भाइरोमेन्टल असेसमेन्ट गर्दाखेरि कम्युनिटी डेभलपमेन्टमा एउटा सर्टन बजेट छुट्याउँछौँ, एउटा सर्टन पोर्सन अफ मनी छुट्याउँछौँ, त्यसलाई why not make it mandated कि मैले कुनै ठाउँमा 10 बिघा जमिन लिएको छु भने मेरो त्यो म्यान्डेटेड यो कम्युनिटी डेभलपमेन्ट एक्टिभिटीबाट नियर बाई भिलेजमा अथवा मेरो जो इम्प्याक्टेड भिलेज एरियामा एडिसनल इरिगेसन फेसिलिटी हामीले किन प्रोभाइड नगर्ने? त्यसले गर्दाखेरि यो विन विन सिचुएसन आउँछ।
अब एकैछिन तपाईँहरूको भन्दा अलि पुरानो एक्सपिरियन्स भएको इन्डिपेन्डेन्ट पावर प्रड्युसर्स एसोसिएसनसँग अहिले जुन फोरममा हामी छौँ त्यहाँ चाहिँ नि तपाईँहरूको एकाधिकारमा इलेक्ट्रिसिटी मिक्सको कुरा पनि आइसकेपछि तपाईँहरूलाई ग्रिन एनर्जी मध्येको अहिले विश्वचर्चित सोलर एनर्जी तपाईँहरूले प्रड्युस गरिरहेको पावर ग्रिडमा कम्प्लिमेन्ट गर्ने एउटा फेसिलिटीका रूपमा अथवा चाहिँ नि फेसिलिटेटरका रूपमा तपाईँहरूले हेर्नुभएको छ कि होइन, यो कम्पिटिसन हो, यसलाई हामीबाट अलग राखिनुपर्छ अथवा यसको चाहिँ नि हाम्रो कम्पिटेटिभ प्राइस भन्दा चाहिँ नि यसलाई कस्न पर्छ, कुन माइन्डसेटमा तपाईँहरू हुनुहुन्छ?
ग्रिडमा नमिसिन्जेलसम्म, डिसी हुन्जेलसम्म सोलर र हाइड्रो डिफ्रेन्सिएट छ। जब ट्रान्सफर्मरमा आउँछ इन्भर्टरबाट, त्यस पछाडि कुन सोलरको हो कुन हाइड्रोको हो छुटिँदैन। There is the problem. भनेपछि सबै ग्रिडको इलेक्ट्रिसिटी आइसके पछाडि ग्रिडमा आइसकेपछि त्यो इलेक्ट्रिसिटी हो र त्यो इलेक्ट्रिसिटीलाई हेर्ने दृष्टिकोण सरकारले दुईवटा आँखाले हेरिदिनु भएन भन्ने हाम्रो कुरा हो। जस्तै हाइड्रोलाई एउटा रेट, सोलरलाई अर्को रेट, दुईवटा सेपरेट नगरेर यो हाइड्रोलाई को हाम्रो आफ्नो वास्तविक धरातलीय अवस्था के छ भनेदेखि हामी बर्खामा एक्सेस इनर्जी उत्पादन गर्छौँ। हामीसँग बर्खा सकिसकेपछि असोज पछाडि हिउँदो महिना लाग्छ, त्यसपछि हाम्रो ग्रिडमा इलेक्ट्रिसिटीको समस्या छ र हामी भारतबाट महँगो मूल्यमा विद्युत आयात गर्छौँ र भारतले दिँदाखेरि पनि यतिखेर पछिल्लो अवस्थामा हामीलाई हाइड्रोको इलेक्ट्रिसिटी नदिएर सोलरकै इलेक्ट्रिसिटी दिएको अवस्था हो, रातिको इलेक्ट्रिसिटी दिएको छैन। हाम्रो अहिले पनि इन्डस्ट्रिजहरूमा समस्या के छ भनेदेखि लोड सेडिङमा छन्, तर प्रचार प्रसार कम भइरहेको भए तापनि इन्डस्ट्रिजमा लोड सेडिङ छ। त्यसकारण पनि हामी के भन्छौँ भनेदेखि आइदर हाइड्रोबाट होस्, आइदर सोलरबाट होस् अथवा बायोमासबाट किन नहोस्, इलेक्ट्रिसिटी हुनु पऱ्यो। हाम्रो स्वतन्त्र ऊर्जा उत्पादकहरूको माग चाहिँ के भनेदेखि देशमा पर्याप्त गुणस्तरीय इलेक्ट्रिसिटी भयो भनेदेखि कन्ट्रीको विन विन हुनसक्छ, हुन्छ। र हामी के भन्छौँ भनेदेखि हामी पनि सरकारलाई सहयोग गर्ने आएको चाहिँ एउटा प्राइभेट पार्टिज हो। हाम्रो पोलिसिजहरू जतिखेर बने त्यतिखेर सोलरको हामीसँग ग्रिड कनेक्टेडको फिचर्सहरू थिएन। त्यो एक्ट 2049मा बनेको एक्ट स्टिल अहिले 49को एक्टमै छौँ हामी। अब 49को एक्टले सोलर त देखाएको थिएन, अहिले हामी 49कै एक्टमा छौँ। र त्यसकारण के भनेदेखि 49बाटै हामीले सोलरमा पनि यदि आएको थियो भनेदेखि हामी जम्प गरिसक्थ्यौँ। र सिम्पल रूपमा हामीले हाम्रो छिमेकी मुलुकलाई हेरौँ, भारत हामी सँगसँगै भारतमा हाम्रो 2001मा इलेक्ट्रिसिटी एक्ट आयो, भारतमा 2003मा इलेक्ट्रिसिटी एक्ट आएको। उसको ग्रिडको क्यापासिटी, उसको डिमान्ड आफ्नो ठाउँमा छ र ऊ अहिले 72,000 प्लस मेगावाट सोलर इलेक्ट्रिसिटी बनाइसकेको अवस्था छ। उसँग 1 lakhs plus hydro electricity छ, 72,000 प्लस सोलर इलेक्ट्रिसिटी छ। त्योभन्दा पनि बढी उसँग अझ कोल र विन्डको इलेक्ट्रिसिटी छ, थर्मलको सबैभन्दा बढी छ। र अहिले साउथ इस्ट एसियामै हेर्नुभयो, हाम्रो एसियन कन्ट्रिजमा हेर्नुभयो भनेदेखि 8वटा राष्ट्र छन् जो ग्रिन इनर्जीमा डिपेन्डेन्ट छन् र ती 8वटा राष्ट्रमध्ये नेपाल, भुटान यी चाहिँ ग्रिन इनर्जीमा डिपेन्डेन्ट हो। र हामी जहिले पनि के भन्छौँ भनेदेखि सोलर र हाइड्रोलाई सेपरेट नगरेर यो दुइटै क्लिन इनर्जीको रिसोर्सेस हो। त्यसकारण पनि सोलर सँगसँगै हाइड्रो सँगसँगै हामी अघि गुरु सरले पनि फ्लोरमा भन्नुभयो, हरेकलाई दिने हो भनेदेखि त्यही इन्फ्रास्ट्रक्चरमा ती भएको लडुवा जग्गा अथवा हामीसँग एक्सेस भएको जग्गामा हामी 1 मेगावाट इजिली ट्रान्समिट गर्न सक्छौँ। किनभनेदेखि हामीसँग ट्रान्सफर्मर त्यही रहन्छ, इलेक्ट्रिसिटीको ट्रान्समिसन लाइन त्यही रहन्छ, कुनै इन्फ्रास्ट्रक्चर नथपिकन हामीसँग सम्भावना चाहिँ के छ भनेदेखि हाइड्रोलाई सोलर मिक्स गर्ने सम्भावना छ। र मैले चाहिँ धेरैपल्ट फोरममा पनि उठाउने गरेको छु, यो चिज गरिदिने हो र रेटलाई पनि त्यही उसमा पिपिएमा चाहिँ यदि कसैले गर्छ भनेदेखि थपिदिने हो भनेदेखि सबै हाइड्रो डेभलपर्सहरू एक एक मेगावाटको सोलर ल्याउन राजी छ, उनीहरूले ल्याउन सक्छ। तर त्यो चाहिँ हामीलाई पोलिसिज बेरियर छ। र अहिले हामीले पनि के चाहिँ पाएका छैनौँ भनेदेखि यो रेटको जुन 5 रुपियाँ 94 पैसा आएको छ, यो कसरी आयो भन्ने कुरा यो कुनै फोरममा डिस्कसन भएको चाहिँ आएको छैन सर। यो नआएको हुनाले पनि यो रेटको अलिकति म क्वेसनभन्दा बाहिर गएँ होला, क्वेसन्सभन्दा बाहिर गएँ, तर यो रेटको कारणले पनि हो।
प्लिज प्लिज।
यो के भनेदेखि हाइड्रोजवालाहरूलाई सोलरभन्दा आइआरको टर्म्समा हाइड्रो नै बेनिफिट छ। त्यसकारण अहिलेको उसमा पनि हाइड्रो डेभलपर्सहरूको कम लगाव देखिन्छ, केही हाइड्रो डेभलपर्सहरू हुनुहुन्छ त्यसमा ऊ छैन, तर लगाव चाहिँ कम देखेको मैले अनुभव गरेको छु।
अब प्रोजेक्ट फाइनेन्सिङ, त्यसको युटिलाइजेसन र रिप्याट्रिएसनमा अहिले विद्युत उत्पादनमा हाइड्रो पावरको रेकर्ड कस्तो छ र सोलरप्रतिको फाइनेन्स इन्स्टिट्युसन्सहरूको चाहिँ नि एटिच्युड कतिको ओपन छ?
सोलरको बारेमा हाम्रो धारणा के हो भन्दाखेरि आजको दिनमा ग्रिन एनर्जी, क्लिन एनर्जीमा हाम्रो इन्भेस्टमेन्टको मेजोरिटी अफ सबै नै हाइड्रो पावरमा छ। त्यो हुँदाखेरि सर्टेन लेभलको कन्सन्ट्रेसनको इस्युज पनि भयो। कुनै बेला त्यसमा ठुलो प्रब्लम आयो भने त्यसले इन्डस्ट्रीलाई, ब्याङ्किङ इन्डस्ट्री एज सचलाई नै प्रब्लम पार्न पनि सक्ने सम्भावना भयो। तर आज यसलाई अल्टरनेट एनर्जीको रूपमा चाहिँ आउँदाखेरि धेरै कुराहरू भयो। पम्प जेनेरेसनको कुरा पनि आए, त्यहाँबाट अलिकति इलेक्ट्रिसिटीको मिक्सको कुरा पनि आयो, यो सिजनालिटीमा गर्दाखेरिको हुने बेनिफिटको कुरा पनि आउँदाखेरि यसले पक्कै पनि ब्याङ्किङ सेक्टरको रिस्कलाई मिनिमाइज गर्न सक्छ र त्यो भइसकेपछि चाहिँ हाम्रो लागि एउटा पोटेन्सियल एउटा इन्भेस्टमेन्ट गर्ने सेक्टरको रूपमा हामीलाई यसलाई लिएको छौँ। त्यही रिजन पनि होला आज हामी एनएमबी ब्याङ्कको रूपमा चाहिँ यहाँ आइरहेछौँ। हामी के कमिटमेन्ट गर्न खोजिरहेछौँ भन्दाखेरि यो जुन 800 मेगावाटको जुन अहिले भएको छ बिडिङ, त्यसमा हामी फुल सपोर्ट गर्न तयार छौँ। तर यो भनिरहँदाखेरि ह्याभिङ सेड that, यहाँ कुरो के आउँछ भन्दाखेरि प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको दुइटै थरीको कुरा बाहिर बसेर सुनिरहँदाखेरि मेरो लागि चाहिँ यो कता कता यो चाहिँ प्राइसिङ चाहिँ अलिकति कम भएको, अलिकति चेन्ज भइरहेको छ, ऱ्यापिड उसमा चेन्ज भएको, यतापट्टि ठुलो चाहिँ नेपाली करेन्सी डिभ्यालुएसन भइसकेपछि त्यसलाई डलरलाई हेरेर मात्रै प्राइसिङको चाहिँ एउटा बेसिस राखेर चाहिँ प्राइस कोट गर्दाखेरि यो चाहिँ फिजिबल हुन्छ कि हुँदैन, त्यो भएन भने चाहिँ कन्सेसनल प्राइस चाहिँ ब्याङ्किङ इन्डस्ट्री दिनुपर्छ भन्ने खालको ब्याङ्किङबाट एक्सपेक्टेसन, जेनरली त्यो बढी एक्सपेक्टेसन ब्याङ्किङमा बेला बेला हुने गर्छ, सरकारबाट पनि अरू प्राइभेट सेक्टरबाट पनि, त्यो खालको कुरो हो कि भन्ने चाहिँ मलाई लाग्यो। तर त्यो भनिरहँदाखेरि अब अलिकति एउटा खालको पुल जेनेरेट भइसकेपछि सरकारको लागि पनि यसलाई पछि फ्री एउटा लेभलमा छोड्ने र एउटा उहाँको एउटा कुरो मलाई एकदम ठिक लागेको चाहिँ एउटै इलेक्ट्रोनको लागि चाहिँ प्राइसिङ डिस्क्रिमिनेसन किन भन्ने कुरा, त्यसमा चाहिँ हामी ब्याङ्किङ इन्डस्ट्री पनि सहमत छौँ। र यतापट्टि चाहिँ 840 र 480को प्राइस दिने, यता चाहिँ त्यही इलेक्ट्रोन जुन जेनेरेट हुन्छ इलेक्ट्रिसिटीको रूपमा, एउटा एनर्जीको रूपमा, त्यसलाई चाहिँ 595 किन र यसको इनपुट कस्टको मात्रै बेसिसमा किन भन्ने कुरा चाहिँ आउला। त्यसमा चाहिँ यो चाहिँ डिस्क्रिमिनेसन हुनु भएन भन्ने कुरो चाहिँ मैले पनि उहाँ सरहरूलाई पनि भन्न चाहेँ।
यसलाई अझै साइन्टिफिक बनाउन जरुरी छ होइन?
यसलाई बनाउन जरुरी छ र यो इन्ट्रेस्ट सेन्सिटिभ धेरै भएर यसलाई चाहिँ खालि सब्सिडीको भरमा अथवा फेभरेबल रेटको भरमा, कन्सेसनल रेटको भरमा छोडियो भने लङ टर्म यो सस्टेन गर्दैन भन्ने कुरो चाहिँ हामीले सबै कुरामा देखाएको छौँ। प्राइभेट सेक्टर यो फ्री मार्केटको कुरामा यसलाई सस्टेनेबल हुन दिनुपर्छ। यसलाई चाहिँ त्यो आफ्नै फोर्सले चाहिँ सस्टेनेबल भयो भने ठुलो चेन्ज ल्याउन सक्छ भने why that discrimination भन्ने कुरा चाहिँ आउँछ। र हामी यसलाई चाहिँ यो अलिकति साइन्टिफिक रूपमा आयो भने चाहिँ ब्याङ्किङ इन्डस्ट्री, त्यसमाथि पनि एनएमबी ब्याङ्कलाई म रिप्रेजेन्ट गरिरहेको छु आज चाहिँ हामी पुरै गर्नलाई तयार छौँ। यसको सल्युसनहरू पनि छन्। फेरि यो इन्डस्ट्रीको सबभन्दा अप्ठ्यारो कुरा के हो भने यो यस्तो इन्ट्रेस्ट थिन मार्जिनमा काम गरिसकेपछि नेपालमा रेट चेन्ज भइरहन्छ बेला बेलामा, यहाँहरूले पनि देख्नु भएको छ, कहिले बढी हुन्छ कहिले कम हुन्छ, यसको आफ्नै फन्डामेन्टल्सहरू छन्। र त्यो भएको टाइममा चाहिँ हामीले फिक्स रेटमा चाहिँ यो 10 वर्ष 12 वर्षको प्रोजेक्टलाई ल्याउन सक्यौँ भने चाहिँ त्यो एउटा भोलाटिलिटीलाई पनि कम गर्छ। अर्को चाहिँ उहाँले पनि भन्नुभयो नेपालको एक्सचेन्ज रेट चाहिँ भारतसँग पेग छ र तैपनि हाम्रो एक्सचेन्ज रेट चाहिँ लास्ट 1-1.5 वर्षमा 20-25%ले चाहिँ डिभ्यालु भइसक्यो। अघि हजुरको कुरा गर्दाखेरि पनि यो कुरो आइरहेको थियो र त्यो भइसकेपछि त्यो रिस्क पनि यसमा जाने हो भने त उहाँहरू प्रोजेक्ट गरिसकेपछि 10 वर्षमा प्रोजेक्ट नै कोलाप्स हुने रिस्क पनि यसमा देखिन्छ। भन्दाखेरि त्यसलाई पनि हेज गरेर जाने एउटा मेकानिजम ब्याङ्किङ इन्डस्ट्री दिन सक्छ, एनएमबी ब्याङ्कले दिन सक्छ। त्यस कारण यो प्रोजेक्ट गर्ने हो भने चाहिँ हामीले चाहिँ अलिकति फिक्स रेटको मोडलमा जुन हामी प्रोभाइड गर्न सक्छौँ आजको डेटमा, अर्को चाहिँ हेजिङको पनि combine
so at least banking sector चाहिँ नि एक्साइटेड छ अबाउट this पोटेन्सियल.
एकदम excited छ कि यो चाहिँ हाम्रो यो सस्टेनेबिलिटी जर्नी, यो ग्रिन उसको जर्नीमा नेपालको कमिटमेन्ट पनि भइसकेको छ हामी जेरो उसमा भनेदेखि यो गर्नुपर्ने चिज हो। त्यसमा ब्याङ्किङ इन्डस्ट्री रेस्पोन्सिबल भएर अगाडि आउन तयार छ।
इलेक्ट्रिसिटी एउटा यस्तो पोटेन्सियल भएको वस्तु हो, नेपालले एक्सपोर्ट पनि गर्न सक्ने र म्याक्सिमम् खपत गरेर आफ्नो जिडिपीलाई टेवा दिन सक्ने एउटा अदृश्य वस्तु हो। त्यसमा अहिलेको पोलिसिसलाई परिमार्जित गर्नलाई ढिलो भइसक्यो भन्ने जुन एउटा आम टेक्निकल विचार छ नि, पोलिसी मेकर्स पोइन्ट अफ भ्यूबाट चाहिँ नि सरकारको कुरा सुनौँ न एकचोटि।
होइन, सरकारको पोलिसी त म त स्टेबलै छ भन्छु, त्यस्तो छँदै छैन क्या, बुझाइ फरक हो। एउटा पसलमा जानुभयो भने सपोज गरौँ न, माछा 4 भेराइटीको माछा छ, कसैले आफ्नो रौ छ भने उसले रौ प्रमोट गर्न कोसिस गर्छ, कोहीसँग भाकुर छ भने उसले भाकुर गर्छ, कोहीसँग सानो बच्चा छ भने सानो बच्चा प्रमोट गर्छ। यो इनर्जी सेक्टरमा पनि ठ्याक्कै त्यही हो। हाइड्रोले हाइड्रो प्रमोट गर्न खोज्छ, जो साथीहरू रिन्युएबल इनर्जीमा लाग्नु भएको छन् उहाँहरू रिन्युएबल इनर्जी प्रमोट गर्नुहुन्छ। तर एउटा के बिर्सिनु हुँदैन भन्दाखेरि हामी विदेश इन्डिया भनौँ अथवा जर्मन भनौँ, नेपालसँग कम्पेयरै छैन। किन कम्पेयर छैन? नेपाल हाइड्रो बेस्ड कम्पनी हो, कन्ट्री हो, हाइड्रो बेस्ड कन्ट्री हो नेपाल। ल्यान्ड कहाँ छ? ल सोलर गर्ने भने ल्यान्ड कहाँ छ भन्नुहोस् त। ल्यान्डको डाटा हेर्नु छ भने मैले बिहान अघि हेरेको थिएँ, हिमालयन 68% छ, अप्पर हिमालय 15%, तराई 17%। सोलर कहाँ राख्ने? रेडिएसन हिमालमा छ, रेडिएसन हाई हिमालमा छ। अघि देखाएको पिक्चर भनेको पोटेन्सियल त्यो रेडिएसन हो, इन्टेन्सिटी हाई छ, तर कति कति दिन, 365 दिनमा कति दिन त्यहाँ विद्युत निकाल्यो भने यहाँ लोड सेन्टरमा ल्याउन कति उ लाग्छ, कति गाह्रो हुन्छ, कति लस हुन्छ। तराईमा विद्युत गरौँ, तराईमा कृषियोग्य जमिन छ। हामी एकातिर कृषि प्रधान देश भन्छौँ, एकातिर कृषि प्रधान देश बन्ने, अनि त्यसपछि यता एकातिर चाहिँ ल्यान्ड पुलिङ गरेर जग्गा बेच्ने, अर्कोतिर चाहिँ ल्यान्ड पुलिङ गरेर सोलर लगाउने हो भने त हामीले त धान इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो पनि नबिर्सौँ न। तपाईँसँग रिसोर्सेस भएन तपाईँ कृषि युज गर्नुहुन्छ, तपाईँ रिसोर्सेसलाई नै तपाईँ चाहिँ अर्को कन्भर्ट गर्नुभयो भने भनौँ न, ल्यान्ड छ, खेतीयोग्य जमिन छ, त्यसलाई नै तपाईँले कन्भर्ट गरेर चाहिँ तपाईँ सोलर गरिदिनु भयो भने त कहाँ कृषि गर्ने? र हामी भन्छौँ नि के अरे सोलरको मुनि कृषि गर्ने भनेको त्यो भनेको एकदम नगन्य हो क्या, नगन्य हो, नगन्य।
तर अर्बनाइजेसनको रुफटप प्यानलिङ्सहरूलाई सोच्न सकिन्छ नि,
त्यही भएर हो एक्ज्याक्टली म आउँदैछु सरकार। रुफटप प्यानलिङलाई प्रमोट गर्नुपर्छ, घरको छतमाथि भएको सोलरलाई प्रयोग गर्नुपर्छ। यसको लागि चाहिँ हामीसँग नवीकरण ऊर्जा कोष निर्देशिका छ, त्यो निर्देशिका हामीले प्रमोट गरिरहेछौँ। त्यति मात्र होइन, नेपाल विद्युत प्राधिकरणले अहिले 500 किलोवाटसम्म मात्र नेट मिटिङ गर्छ, त्यसलाई पनि हामीले प्रमोट गरेर चाहिँ एक मेगावाट गर्न कोसिस गरिरहेछौँ। सोलरमा दुई मत छैन, सोलर जानुपर्छ, तर फार्म सोलरको केसमा चाहिँ अलिकति सरकारले रिस्ट्रिक्सन गरेको त होइन, तर हाइड्रो पावरलाई बढावा दिनुपर्छ भन्ने हिसाबमा चाहिँ बढावा दिइरहेको। म त मान्छे यहीँ देखाउनु म यहीँ बोलाइ सोधिहाल्छु। अहिले पनि विद्युत विकास बोर्डबाट लाइसेन्स दिँदाखेरि चाहिँ डेभलपरले के कस्ट राख्छ भन्दाखेरि हिडन कस्ट राख्छ, लाइसेन्स फी दिनु पर्छ भनेर राख्छ। ल देखाओस् त कसलाई दिएको छ, ल आओस् खुल्ले खुल्ले, म गल्ती छ भने ल
होइन होइन, don't take it individual.
I'm not talking individual. म त्यही भएर यो बदमासी कसको हो भन्दाखेरि, डेभलपरकै हो क्या, प्रबन्धकै हो। सबै फेरि त्यस्तो हो भने होइन। 8 करोड रुपियाँ 17मा पनि 8 करोड रुपियाँ प्राइस हुन्छ, 8 पनि 8 करोड प्राइस हुन्छ।
ल एकचोटि प्राइभेट सेक्टरका जाउँ प्लिज।
कसरी भयो 8 करोड ल भन्नु मलाई?
5 वर्षमा तपाईँहरूको प्रोजेक्ट कस्ट पहिले पनि 8, अहिले पनि 8।
म यसैलाई जवाब दिन्छु। प्यानल प्राइस झन्डै झन्डै 27-28 सेन्टबाट as of day before yesterday around 10 सेन्टमा पनि आइसकेको छ। पहिला पहिला सोलर प्रोजेक्टहरू युटिलिटी ग्रिड टाइड सोलर गर्दाखेरि झन्डै 40-44% पर्ने प्यानलको cost as of day before yesterday 22% मात्रै टोटल प्रोजेक्ट कस्टमा झरेको पनि छ। त्यसमा हामी नकार्न सक्दैनौँ, एब्सोल्युटली घटेको छ। तर त्यसको साथसाथै अरू चिजहरू हामी त्यसमा युज गर्ने कप्पर केबल्सको कुरा गरौँ अथवा अरू कम्पोनेन्ट्सहरूको कुरा गरौँ, तिनीहरूको चाहिँ प्राइस बढेको छ। र एब्सोल्युटली सरले भनेको, हाम्रो नवीन सरले भनेको कुरामा म नकार्न सक्दैन। अहिले 2017मा 8 करोड भएको प्रोजेक्ट आज 8 करोड लाग्दैन। आज रफली at the highest level 6 crore लाग्ला फर इक्जाम्पल, मेबी त्योभन्दा पनि कम लाग्ला। त्यो किसिमबाट घटेको छ। तर at the end of the day इन्भेस्टरले हेर्ने के हो भने मेरो रिटर्न कति छ भनेर हेर्ने हो। जब मेरो रिटर्न ब्याङ्कमा राखेको पैसाभन्दा कम रिटर्न आउँछ भनेपछि त इन्भेस्टरले पैसा इन्भेस्ट गर्दैन। र एक्चुली भन्ने भने रेगुलेटरले पनि त्यस्तो किसिमको हामीलाई जो सोलरको चाहिँ पोलिसीमा दिएको छ त्यसमा त क्लियरली 15% रेट अफ रिटर्न maintain गर्न पाइन्छ भनेर लेखेको छ। तर 15 हाम्रो हिसाबमा, सरहरूको हिसाबमा 15% निस्कियो होला, तर हाम्रो हिसाबमा रेट अफ रिटर्न 15% निस्किएको छैन। And that is where the basic fundamental problem.
आजको जुन security, affordability and sustainability in Nepal's electricity mix भन्ने जुन सिम्पोजियम छ, यसको विन विन ठाउँ के हो? अल्टिमेटली यसलाई जति नकारे पनि solar energy would be one of the alternative sources of energy in Nepal and the world over. अब यसलाई फाइनेन्सियल मिटिगेसन कसरी गर्ने, पोलिसी लेभल इन्टरभेन्सन्स कसरी गर्ने, एउटा विन विन सिचुएसनको एउटा सिनेरियोबाट आजको डिस्कसनलाई सकौँ न, होइन? यो किनभने यो ओफेन्स र डिफेन्समा धेरै टाइम वेस्ट हुन्छ। Can we start with the banker?
Thank you. यो अब हामीले जुन डिस्कसन गरिरहेको छौँ, सायद त्यसलाई यो ओभरअल सेक्टरलाई सस्टेनेबल बनाउनको लागि, यो भायबल बनाउनको लागि र यसले एउटा पोजिटिभ इम्प्याक्ट क्रिएट गर्नको लागि हामी गरिरहेछौँ। नेपालको लागि रियालिटी के हो भने आजको डेटमा हाम्रो कन्जम्सनको 90% we are importing, as you mention earlier. हामी जे गर्छौँ इन्टायर सबै कुरो नै इम्पोर्ट गरिरहेछौँ। रेमिटेन्स पैसा लिएर आउँछौँ, 1200 1400 अरब लिएर आउँछौँ। त्यो पैसा फेरि एउटा न एउटा अर्को फर्ममा, television, mobile, whatever you call it, त्यो फर्ममा फेरि एक विदेश नै जाने हो। भन्दाखेरि नेपालमा सम्भावना भएको क्षेत्रहरू के के हुन्छ र भोलिको दिनमा नेपालले साँच्चीकै अर्को डिफ्रेन्स क्रिएट गर्न सक्ने सेक्टरमा चाहिँ यो ग्रिन एनर्जी अथवा सोलर, अब to some extent hydro power, यो अल्टरनेट एनर्जी सबै आउने भइसकेपछि यो साउथ एसियामा नै एउटा एनर्जीको ट्रान्जिसनलाई लिएर आउने हो भने, लिड गर्ने हो भने नेपालको अहिलेको त्यो इन्डियासँग भएको त्यो डिसब्यालेन्सलाई हाम्रो फेभरमा लिएर केही एक्सचेन्जमा भयो भने नेपालको फेभरमा लिएर आउने हो भने र संसारभरि भएको यो इम्प्याक्ट फन्डहरूलाई नेपालतिर अट्र्याक्ट गरेर एफडिआइजलाई र नेपाललाई चाहिँ एउटा जुन हामीले एउटा देखिरहेको छौँ सपना, एउटा नेपाल पनि प्रस्परस हुन्छ भन्ने, त्योमा लिएर मिडल इन्कम कन्ट्रीमा लिएर जाने हो भने this is the sector where हामी सबै लाग्नुपर्ने हो। हामी त्यसमा फुल कमिटमेन्ट गर्न तयार छौँ। जसरी हाइड्रो पावर सेक्टरलाई गऱ्यो, यो सोलरको लागि पनि सस्टेनेबिलिटीको लागि हामी गर्न तयार छौँ। नेपालमा पैसा लगाउनलाई बाहिर थुप्रै फन्ड्सहरू छन्, थुप्रै योहरू छन्, त्यसको लागि रेडी बन्नु पऱ्यो। त्यस कारण हामी गभर्मेन्ट, प्राइभेट सेक्टर र ब्याङ्किङ सेक्टर अरू सबै भनौँ एक ठाउँमा आउनु पऱ्यो, एउटै पेजमा हुनु पऱ्यो भन्ने चाहिँ हाम्रो बुझाइ। So that's where I think we can create a win win for all of us and become a more prosperous country जस्तो लाग्छ मलाई।
Let's conclude now.
म विगत 22 वर्षदेखि हाइड्रोमा छु। विगत 4 वर्ष सोलरको पावर प्लान्ट अपरेसनको डेटा खेलाएर बसेको छु। हामी प्राइभेट सेक्टरले सरकारले पढाउन सकेनौँ अथवा मेरो पढाइ कमजोरी भयो, म त्यहाँनिर दुविधामा छु। त्यहाँ दुविधामा यस अर्थमा छु कि पहिलो कुरा चाहिँ के हो भने सरकारले 28,500 मेगावाट हाइड्रो पावरको अथवा इलेक्ट्रिसिटीको फोरकास्ट गर्दाखेरि हाम्रो मिक्स रिन्युएबल इनर्जीको पोर्सन कति हो? What is that? हामीले त्यसमा कुनै ठाउँमा स्टिक हुनुपर्छ कि पर्दैन? This is my question. यदि होइन, हामीलाई सोलर रिन्युएबल चाहिँदैन भनेदेखि हामीले त्यतातिर ध्यानै दिँदैनौँ। हामी हाइड्रो बनाइरहेकोमा चाहिँ हाइड्रै बनाउँछौँ। किन सोलर गर्नु पऱ्यो, किन मैले बायोमास गर्नु पऱ्यो, किन विन्ड गर्नु पऱ्यो? यदि हो भनेदेखि त्यो लाइन, कट अफ लाइन के हो? What is the cut off line? यदि 28,500 मेगावाट हाइड्रो बन्छ भनेदेखि त्यसको 65% प्लान्ट फ्याक्टरमा हाइड्रो चल्छ। अहिले सोलर चल्दाखेरि 20% प्लान्ट फ्याक्टरमा चल्छ। भनेको 1 megawatt hydro equivalent to 3 megawatt solar power plant हो। र अब हामीलाई सोलर चाहिन्छ कि चाहिँदैन भन्ने कुरा त अघि सरले धेरै कुरा भन्नुभयो। आजको दिनमा हामीसँग 920 मेगावाट पिकिङ र डे पिकिङको हामीसँग पावर प्लान्ट छ। 920 मेगावाट पावर प्लान्टलाई सब्सटिच्युट गर्न अथवा त्यहाँ पानी स्टोर गर्न कति सोलर पावर हामीलाई चाहिन्छ? What is that? What is quantum of the solar power to compensate? भनेको मतलब के भनेदेखि हामीले दिउँसो सोलरबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ। दिउँसो सोलरबाट जेनेरेट गरेको इलेक्ट्रिसिटीले 920 मेगावाटको पावर प्लान्टमा पानी जम्मा गरेर राख्न सक्छौँ र हामीलाई आवश्यक परेको बेलुकाको पिकिङ लोडमा त्यो पानीलाई फेरि फ्लस आउट गर्न सक्छौँ। यो this is the facility to us. र यसलाई म के भन्छु भनेदेखि अरू देशभन्दा नेपालसँग भएको स्टोरेज जुन ब्याट्रीबाट किनेर महँगो प्रविधि युज गर्नु पर्थ्यो, हामीसँग निःशुल्क छ। यसलाई मान्ने कि नमान्ने? Whether we should realize it not. यदि मान्ने हो भनेदेखि अबको 28,500 मेगावाट भन्दाखेरि हाम्रो ग्याप कति हुन्छ त? दिउँसो त ग्याप अघि सरले देखाइसक्नुभयो ग्राफमा। हामी 6 महिना त माइनसमा जाने रहेछौँ, बाँकी अर्को 6 महिना त मात्रै सरप्लस, त्यसमा 4-5 महिना सरप्लस छौँ, बर्खाको इनर्जी सरप्लस छौँ। हिउँदामा त हामीलाई चाहिने नै रहेछ नि। 28,500 हुँदाखेरि पनि हामीलाई इलेक्ट्रिसिटी त चाहियो, डे इलेक्ट्रिसिटी चाहियो। त्यसकारण पनि सोलरलाई प्रमोसन गर्नको लागि हामीलाई 28,500को इक्विभ्यालेन्ट सोलर इलेक्ट्रिसिटी कति हो? त्यस पछाडि नेक्स्ट स्टेप आउँछ, म नवीन सरकोमा आउँछु त्यस पछाडि। यो यदि चाहिन्छ भनेदेखि अनि हामी नेक्स्ट स्टेप यदि चाहिन्छ भनेदेखि सरले के भन्नुभएको छ भनेदेखि ल्यान्ड is the problem हो, land is the problem, but the facility is facilitating for the land. अहिलेको टेक्नोलोजीले मैले बनाउँदा 8.5 बनाउँदा 26 मेगावाट थियो, अहिले मैले 8.5 मेगावाट बनाउँदाखेरि 12 बिघामा हुन्छ, 12 बिघामा हुन्छ। त्यसकारण ल्यान्ड फेसिलिटेट गरिरहेको छ टेक्नोलोजीले। It is 22.8% अहिलेको सोलरको इफिसियन्सीको कारणले हो। हामीले गर्दाखेरि 70% त्यो आजभन्दा 78 सालको कुरा हो। अब मैले नपढेको मिस्टेक हुनसक्छ, तर नेपालको कृषि डायरीमा के भन्छ भनेदेखि 1,50,000 हेक्टर बाँझो जग्गा छ कि कसले छैन भन्नु पर्यो। यदि छ भनेदेखि हामीलाई 10,000 मेगावाट बनाउन यदि सोलर बनाउने हो भनेदेखि जम्मा 10,000 हेक्टर चाहिन्छ है सर। भनेपछि 1,40,000 हेक्टर त अहिले पनि बाँझो छ यदि सोलरै चलाउने हो भनेदेखि। Is land is the problem, yes or no? यो डिस्कसन गर्नु पर्यो।
सरले बुझेको र मैले बुझेको फरक हुनसक्छ। Let's discuss. त्यसकारण यो डिस्कसनबाट धेरै कुराहरू आउन सक्छ। र प्राइसिङको कुरामा के हो भनेदेखि यो धेरै सोलरमा पनि यो एसिडिसीको फ्याक्टर छ, धेरैलाई त्यो एसिडिसीको फ्याक्टर्सहरू थाहा छैन। प्राइस 8 करोड उहाँले सरले भन्नुभयो 8 करोड। यदि म डिसीको क्षमता बढाउँछु भनेदेखि म 8 करोड 9 करोडै गर्छु, but I will increase the energy. म इनर्जी इन्क्रिज गर्न चाहन्छु because price is getting low. मेरो पर्ने कस्ट कम छ भनेदेखि म इनर्जी इन्क्रिज गर्छु नि। त्यसको लागि त 8 करोडले त इनर्जीले भ्यायो भनेदेखि त हामीले हेर्ने इनर्जी हो। यदि इनर्जी भ्याउँछ भने मैले 8 करोड कि 9 करोडै बनाए पनि भने I want to make 20+ millions electricity per year per megawatt, त्यो फेसिलिटेट गरिदिनु पऱ्यो। बङ्गलादेश 1 मेगावाटले कति? 12 लाख युनिट। नेपाल कति? सरले भन्नुभयो 14,50,000देखि 18,45,000। Bharat similar, China 10 lakh 12 lakh. We have the advantage. र त्यो एडभान्टेजलाई ग्राब गर्ने हो भनेदेखि why solar project in the Terai, why not in Himalayas? मैले क्यालकुलेसन गर्दाखेरि के देखिरहेको छु, एउटा सिमिलर टाइप अफ प्रोजेक्ट म भन्छु, तराईमा 17,50,000 आएछ, त्यही क्यापासिटी मैले पाहाडमा जाँदाखेरि 20,18,000 आएछ। There is a difference. त्यो चाहिँ बेनिफिट हो, यो हाम्रो कन्ट्रीको लागि एडिसनल बेनिफिट हो because of the solar radiation that we are facing. जसरी हाइड्रोमा हामी बेनिफिट छौँ, त्यस्तै गरेर सोलरमा पनि हामीसँग यो सोलर इरेडिएसन डेटाले गर्दाखेरि हामी बेनिफिट छ। तर त्यो ग्र्याब गर्नको लागि त्यो अपर्च्युनिटिज दिन पऱ्यो नि। र सबै तराईमै हालेर मात्र सोलर त बन्दैन। केही चिज यसपालि संशोधन भएको छ, प्राधिकरणले केही केही ठाउँहरूमा गर्नुभएको छ, तर लार्ज स्केलमा गर्ने हो भनेदेखि अझै पनि हामीसँग माथिल्लो स्तरमा जहाँ खाली जमिन छ त्यो एउटा। अर्को म सरले भन्छु, एउटा
अब एउटा अर्को बैठक म अर्गनाइज गरिदिन्छु।
लास्ट भन्छु, खाद्य सम्पदाको कुरामा एउटा कुरा मेरो दिमागमा खेल्छ, यो राइट रङ हजुरले भनिदिनु होला। 1 बिघा जग्गा अथवा 1.5 बिघा जग्गा भने 1 हेक्टरमा 1 मेगावाट बिजुली उत्पादन हुन्छ। What we earn from that? 1.2 to 1.25 crore. के त्यस्तो बाली लाउँदाखेरि हामीले 1.5 बिघाबाट 1.25 करोड कमाउँछौँ? कुनै छ त्यस्तो बाली भनेर भनिदिनुहोस्, म यो बाली लाएर सोलरभन्दा राम्रो कमाउँछु। होइन भनेदेखि हामी कति मेगावाट सोलर गर्ने हो त्यति हेक्टर जग्गा चाहिँ हामी छुट्याउँ न। सरकारले छुट्याइदियो भने यो ठाउँमा छुट्याइदिएर यति हामीलाई सोलर हो भन्यो भनेदेखि त we are getting that money.
Point noted, thank you. अब यहाँको concluding remarks.
Thank you sir.
मेरो कन्क्लुजन के पनि होइन, 5.94 6.6को डिबेट गर्नुभन्दा I think एउटा साइन्टिफिक स्टडी गरेर इआरसी अथवा नेपाल सरकार, प्राइभेट सेक्टर सबै मिलेर एउटा चाहिँ नि proper scientific reality based study गरेर एउटा प्राइस निकालौँ। हामी 594लाई नो भनेको छैन, तर मेबी 594मा मैले पहिला कुरा गरेको जस्तै लाइफ टाइमलाई बढाइदिनुपर्छ कि, अथवा चाहिँ नि हाइड्रोमा 8चोटि इन्क्रिमेन्ट 3%को दिएको जस्तै सोलरलाई 3चोटि इन्क्रिमेन्ट दिनुपर्छ कि, यदि त्यो अप्रोचबाट गयौँ भने I think we can come up with a win win situation for everything.
Okay, thank you ma'am.
Hydro पावरमा अथवा नेपालको जलविद्युत विद्युत क्षेत्रमा भनौँ, अब जललाई छोडिदिउँ,
नछोडौँ नछोडौँ।
विद्युत क्षेत्रमा चाहिँ प्राइभेट पार्टिजहरू पनि आउनुपर्छ भनेरै नेपाल सरकारले 2049को विद्युत ऐन विद्युत नियमावली ल्याएर अहिले प्राइभेट पार्टिजहरू यति धेरै आउनु भइसकेको छ। अहिले एनइएको भन्दा पनि बढी प्राइभेटबाट उत्पादन भइरहेको छ जलविद्युत पनि र सोलर पनि। त्यही भएर अब यो विन विन सिचुएसनमा जानुभन्दा बाहेकको अरू उपाय नै छैन। हामी अगाडि बढ्ने हो भने हाम्रो भर्खरै सोपानको सरले भन्नुभयो जस्तै कसरी अब 15%मै 15% आरओईमा कसरी हाम्रो क्यालकुलेसन र उहाँहरूको क्यालकुलेसन चाहिँ मिसम्याच भइरहेछ त, त्यो मिसम्याचको लागि चाहिँ यसरी नै हामी बस्नु त जरुरी नै छ। त्यसरी बसेर नै विन विन सिचुएसनमा जाँदा चाहिँ ओभरअल प्राइभेट सेक्टरलाई गभर्मेन्टलाई चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ। धन्यवाद।
मनोजीको कुरामा पूर्ण सहमत छु र नवीकरणीय ऊर्जालाई हामीले प्रमोट गर्नलाई धेरै कामहरू गरिरहेछौँ। अहिले त्यो पनि भन्नु मैले जरुरी ठानेको छु पोलिसी मेकरको नाताले। सबभन्दा पहिला त हामीले ओपरेसन म्यानुअल सिडिएफ अपरेसन म्यानुअल छ, त्यसलाई चाहिँ हामी एमेन्डमेन्ट गर्दैछौँ। त्यसलाई एमेन्डमेन्ट गरेर चाहिँ सोलर इरिगेसन, सोलर ड्रिङ्किङलाई पनि प्रमोट गर्ने हिसाबमा गइरहेछौँ। रुफटप सोलरलाई प्रमोट गर्ने हिसाबमा चाहिँ हामी हाम्रो सिडिएफ म्यानुअल चाहिँ एमेन्डमेन्ट गर्दैछौँ। त्यस्तै यो नवीकरण ऊर्जा विकास कार्यविधि जुन छ त्यसलाई पनि हामीले अझ सिम्प्लिफाई गरेर चाहिँ यिनीहरूसँग बसेर सिम्प्लिफाई गर्दैछौँ। र त्यो सँगसँगै नेट मिटरिङ अहिले जुन 500 किलोवाट भइरहेछ त्यसलाई पनि 1 मेगावाट गर्नलाई छलफल गरिरहेछौँ। नेट मिटरिङको कार्यविधिमा जेसुकै भए पनि प्रोसेसमा चाहिँ अलिकति झन्झटिलो छ। कसैको चाहिँ 5 रुपियाँ चढाउने पैसा गरिरहेको छ भने कसैको 5.90 गरिरहेको छ, कसैको 2 वर्षको लागि गरिरहेको छ भने कसैको 15 वर्षको लागि गरेको छ। त्यो चिजलाई पनि हामीले गरिरहेछौँ। त्यस्तै रुफटप सोलरलाई पनि फोकस गरिरहेछौँ। र हामीले यो सबै चिज चाहिँ रोडम्याप जुन हामीले इनर्जी सेक्टर रोडम्याप तयार गरेका छौँ त्यसको बेसिसमा गर्दैछौँ। रोडम्याप चाहिँ क्याबिनेटमा एप्रुभलको लागि गएको छ, त्यो एप्रुभल हुने बित्तिकै त्यसको रिजल्टहरू देखिन्छ। र हाइड्रो पावर प्रोजेक्टको साइटहरूमा चाहिँ पोटेन्सियल ठाउँहरू छन्, त्यो ठाउँमा पनि सोलर राख्नलाई हामी छलफल चाहिँ गरिरहेछौँ। तर छलफलमा चाहिँ अब रेटको कुरा आएकोले गर्दाखेरि अलिकति लम्बिएको नभए त्यो पनि गरिरहेछौँ। र त्यो सँगसँगै मैले अहिले जुन यो रिपोर्ट हेरेँ, रिपोर्ट राम्रो छ, त्यसमा दुमत छैन। रिपोर्टमा आएको रिकमेन्डेसनहरू पनि चाहिँ सरकारले गरि नै रहेको छ र कति चाहिँ गर्दा गर्दै पनि नसकेको अवस्था छ। 1,50,000 ब्यारेल लाइन छ, ब्यारेल लाइनको ठाउँमा लाइसेन्स लिनलाई कसले रोकेको थियो? कसैले रोकेको त थिएन। त्यहाँ लोड सेन्टर चाहियो, लोड सेन्टर त छैन, सब स्टेसन चाहियो। त्यो ब्यारेल लाइनको ठाउँमा त सब स्टेसन हुँदैन नि त नि। अहिले हामीले ट्रान्समिसन लाइन र सब स्टेसन भएको ठाउँमा मात्रै सोलर लान खोजिरहेको छौँ। पहाडमा गएर त राम्रै हो, त्यो त लाइसेन्स अहिले पो यहाँनिर कम्पिटेटिभ बिडिङमा प्राइस ल्यायो भने त्यो बेला त त्यो थिएन नि त नि, त्यहाँ त गर्न सकिन्थ्यो।
तर अलि चाहिँ नि गभर्मेन्टले पनि मुठी फुकाउने बेला चाहिँ भयो।
अनि गभर्मेन्टले एकदम फोकस गरिरहेको छ, एकदम फेसिलिटेट गरिरहेको छ, त्यसमा दुई मत छैन।
अब यो प्राइभेट सेक्टरको इच्छामा अथवा चाहिँ नि वैश्विक हिसाबले साइन्टिफिक रिसर्चले प्रुभ गरिसकेका चिजहरूलाई अब्स्ट्रक्सन गर्ने जुन गभर्मेन्टहरूको एटिट्युड हुन्छ नि, त्यो छ, त्यो छ।
छैन हजुर, छैन, होइन। बसेर छलफल गरौँ। जस्तै मैले जुन रेट दिएको छु नि, जुन मैले ल्याएको छु त्यसै बसेर छलफल गरौँ न। ऊर्जा मन्त्रालयले 5 रुपियाँ 91 पैसा किन राख्यो? अब होला कसैले मलाई रिटर्न इक्विटी 15% चाहिन्छ, कसैलाई 17% चाहिन्छ, त्यो भिन्नै कुरो हो। कुनै ब्याङ्कको इन्ट्रेस्ट रेट हाई छ, कुनै ब्याङ्कको इन्ट्रेस्ट रेट कम छ, त्यो भिन्नै कुरो हो। तर सरकारले एभरेजमा लिएर गरेको रेट हो।
Concluding remarks.
Energy मिक्सको सवालमा चाहिँ जुन हाम्रो नेपाल सरकारको नीति 10% चाहिँ रिन्युएबल इनर्जी हुने भन्ने नीति रहेको छ, त्यसमा चाहिँ 10% सम्मको चाहिँ हकमा यो सोलर, विन्ड लगायतको रिन्युएबल इनर्जीको विद्युत चाहिँ सिस्टममा समाग्रित गर्नलाई चाहिँ एनइए सधैँ चाहिँ ओपन छ। यसमा चाहिँ हामी सधैँ सकारात्मक छौँ। र यो प्राइसको कुरो छ, जब भर्खरै नवीन सरले पनि भन्नुभयो, यो कम्पिटेटिभ प्राइसबाट पनि एउटा फर्स्ट इन्डिकेसन आउन सक्छ। त्यसबाट पनि हामीले त्यसपछि फर्दर वे चाहिँ हाम्रो त्यसले पनि एउटा दिन सक्ने देखिन्छ भने अर्को यहाँ 500 किलोवाटसम्म नेट मिटरिङ हुने, त्यहाँभन्दा माथि नहुने भन्ने प्रश्न छ। त्यो अहिले 500 किलोवाटभन्दा माथि चाहिँ प्राधिकरणले खरिदै नगर्ने जस्तो भाष्य बुझ्यो जस्तो लाग्छ, त्यो होइन। 500 किलोवाटभन्दा माथि पनि एनइएले खरिद गर्छ, खालि विधि मात्रै फरक हो, पिपिए गर्नुपर्छ भने अब यो ऊर्जा मन्त्रालयको नीति नै अब 1 मेगावाटसम्म नेट मिटरिङ गर्ने रहेकोमा चाँडै नै त्यसलाई चाहिँ हाम्रो व्यवस्थापन मार्फत चाहिँ बोर्डबाट चाहिँ त्यसलाई 1 मेगावाटसम्म गर्ने चाहिँ हामीले चाहिँ प्रक्रिया अगाडि बढाउँदैछौँ। त्यति भन्न चाहन्छु। धन्यवाद।
यस्ता डिस्कसन्सहरूबाट खासै केही कन्क्लुड त हुँदैन, तर it stimulates ideas र एउटा माइन्डसेटको चाहिँ नि एउटा क्रस सेक्सनको अलिकति अनुभव हुन्छ। त्यही नै आजको प्रयास थियो, सायद अलिअलि त्यो प्राप्त पनि भयो होला। तर यो डिस्कसन मस्ट गो अन। म जुन फ्रटर्निटीमा बिलोङ गर्छु, अब आज यो प्यानल डिस्कसनको लागि प्रिपेयर गर्दाखेरि मैले जति दायाँ बायाँ अध्ययन गर्ने मौका पाएँ, त्यसले मलाई चाहिँ नि यो ऊर्जा सेक्टरमा आउने इनोभेसनका बारेमा पब्लिकली धेरै डिसेमिनेट हुन बाँकी छ र यसलाई स्टिमुलेट गर्नुपर्छ सोसाइटीमा भन्ने एउटा ज्ञान पलाएको छ। म त्यसलाई आफ्नो धर्म मानेर अगाडि बढाउनेछु र पेसेन्टली सुनिदिनु भयो, भाग लिइदिनु भयो, स्पेसली प्यानललाई तपाईँहरूको व्यस्त समय र विचारका लागि धेरै धेरै धन्यवाद। Thank you very much for listening and I conclude this panel discussion right here. Thank you.
खास गरी आज भएका छलफलहरू जुन हामीले सुरुवात गरेका छौँ, यसलाई आगामी दिनहरूमा पनि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले यो ऊर्जा क्षेत्रमा रहेका हामी विद्यार्थीहरूको माझमा अझ ब्रोडन हो र होराइजन गर्नको निम्ति हामी निरन्तर छलफल कार्यक्रमहरू अन्यहरू पनि आयोजना गर्नेछौँ। यहाँहरूलाई फेरि अन्य कार्यक्रमहरू पनि हामी जानकारी गराउनेछौँ। यो सुरुवात भएको छ र यसै सन्दर्भमा यो कार्यक्रमलाई म आफ्नो समय दिएर र यसमा आफ्ना रिमार्क्सहरू राखिदिन, महत्त्वपूर्ण भनाइ राखिदिनु हुन यस कार्यक्रमका चिफ गेस्टको रूपमा हामीलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट रेस्पेक्टिभ सेक्रेटरी सुशील चन्द्र तिवारी सर पाल्नुभएको छ। उहाँलाई final keywords with way forwarding and closing रिमार्क्सको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तवमा आज एकदम ठुलो महत्त्वपूर्ण विषयमा छलफल भएको छ। अब हामी सबैलाई थाहा भएको छ, जुन हामी इनर्जी सेक्टरमा इन्भल्भ भएको छौँ, नेपालको अथवा ओभरअलमा वर्ल्डमा क्लिन इनर्जीको इम्पोर्टेन्स के छ भन्ने कुराहरू हामी सबैले भोगिरहेको विषय, महसुस गरिसकेको विषय हो। र अहिलेको परिस्थितिमा विशेष गरेर यो क्लाइमेट चेन्जको कारण र ग्लोबल वार्मिङको कारणले गर्दाखेरि पनि क्लिन इनर्जीको इम्पोर्टेन्स के छ भन्ने कुराहरू सबैलाई सर्वविदित छ। र यसै क्रममा वास्तवमा हाम्रो इन्टरनेसनल कमिटमेन्ट, हाम्रा पेरिस डेक्लेरेसनको कुराहरू र त्यसपछि हाम्रो आफ्नै इन्टरनल निडको कारणले गर्दाखेरि पनि हाम्रो अब जुन खालको पोटेन्सियलिटी छ क्लिन इनर्जीको सेक्टरमा, त्यो हिसाबले यो सेक्टरलाई फेसिलिटेट गर्नलाई यसको प्रोस्पेक्ट हामी सबैले देखेको कारणले गर्दाखेरि सबैको यसमा फोकस रहेको छ, सहकार्य रहेको छ, साथसाथै गभर्मेन्टले पनि आफ्नो प्रयास जारी राखेको अवस्था छ। र यसै सन्दर्भमा जुन आज यो कार्यक्रम आयोजना गरेको, विशेष गरी यो सोलर इनर्जीको सम्बन्धमा र वास्तवमा अब हामी सबैले यहाँ छलफल पनि आयो। वास्तवमा सोलर इनर्जी भनेको हाम्रो पोटेन्सियलिटी बढी डोमिनेन्ट क्लिन इनर्जीको सोर्स भनेको हाइड्रो पावर हो। यद्यपि अब हाम्रो इनर्जी सेक्टरमा मेजर खालका जुन हाम्रा इस्युहरू, एउटा इनर्जीलाई सेक्युर गर्ने कुराहरू, रिलायबिलिटी बढाउने कुराहरू र साथसाथै हाइड्रो पावरलाई कम्प्लिमेन्ट गर्ने कुराहरू वास्तवमा सोलरको अथवा रिन्युएबल इनर्जीको कतिको इम्पोर्टेन्स छ भन्ने कुराहरू हामी सबैले महसुस गरिसकेको विषय हो। र त्यसकारण यो कुरालाई मध्यनजर गरेर वास्तवमा हामीले एउटा सोलर इनर्जीलाई अथवा रिन्युएबल इनर्जीलाई, वाइन्ड इनर्जी पनि हुनसक्छ, त्यसलाई हामीले हाइड्रो पावरको एउटा कम्प्लिमेन्टरीको रूपमा सँगसँगै लानुपर्छ भन्ने कुराहरू पनि वास्तवमा हामी सबैले एक किसिमको रियलाइज नै गरेको, त्यो इभिडेन्सले पनि देखाएको छ। र विशेष गरेर हाम्रो हाइड्रो पावरको सेक्टरमा भन्दाखेरि अब हामी सबैले भनेको अहिलेसम्म जति पनि हामीले डेभलप गरेका छौँ, अब प्राइभेट सेक्टरको धेरै कन्ट्रिब्युट छ यसमा। र चाहिँ विशेष गरेर हाम्रो अहिलेसम्म डेभलप गरेको मेजोरिटी प्रोजेक्टहरू चाहिँ run of the river system छन्। त्यसको क्लाइमेट चेन्जको कारणले गर्दाखेरि त्यसको जुन जेनेरेसन क्यापासिटी छ वास्तवमा हाइली सिजनल भेरिएबिलिटी छ। भनेको वेट सिजनको अथवा ड्राई सिजनको इनर्जी भनेको वेट सिजनको कम्पेयर गर्दाखेरि करिब करिब 1/3 टु 1/4 हुन आएको छ। र यो क्लाइमेट चेन्जको जुन एक्सट्रिमनेस बढ्दैछ यसले गर्दाखेरि अझ यसको चाहिँ भेराइटी अझ बढ्ने सम्भावना चाहिँ वास्तविक किसिमको फिलिङ गरिसकेको छ, त्यो इभिडेन्सले देखाइसकेको छ। यो कन्टेस्टमा वास्तवमा अब यो हाम्रो खालको हाम्रो इनर्जी सेक्युरिटीको स्ट्याटस छ, त्यसलाई मोर सेक्युर बनाउनुको लागि, मोर रिलायबल बनाउनुको लागि हामीले सोलर पावरको चाहिँ यसमा इन्जेक्ट नगरिकन कतै हामीले त्यो सेक्युर हुन सक्दैनौँ भन्ने कुराहरू पनि वास्तवमा महसुस भएको छ। र यसै सन्दर्भमा नेपालको सन्दर्भमा चाहिँ अब सोलर इनर्जीको कन्टेस्टमा यसलाई हामीले कसरी एउटा सस्टेनेबल रूपमा चाहिँ हाम्रो एउटा इनर्जी क्लिन इनर्जीको सेक्टरमा यसलाई इन्जेक्ट गर्न सकिन्छ भन्नेलाई यसको स्ट्याटस र साथसाथै हाम्रो अवस्था के छ, यसको पोटेन्सियलिटी के छ र आगामी दिनमा वे फरवर्ड के हुनसक्छ भन्ने कुरा जुन खालको यो एउटा स्टडी भएको छ, यो स्टडी साँच्चै नै भने एउटा महत्त्वपूर्ण स्टडी भएको छ। यसले महत्त्व कुराहरू सोलर इनर्जीको सेक्टरमा हामीले गर्नुपर्ने कुराहरू, हाम्रो स्ट्याटस के छ, हाम्रो पोटेन्सियल के छ र गर्नुपर्ने कुराहरू के हुन सक्छन् भन्ने कुराहरू पनि एक किसिमले हाइलाइट गरेको छ। त्यो कुराहरूलाई ख्याल गरेर हामी आगामी दिनमा अगाडि बढ्न सक्यौँ भने पक्कै पनि एउटा महत्त्वपूर्ण यो इनर्जी सेक्टर यो सेक्युरिटीको लागि, रिलायबिलिटीको लागि महत्त्वपूर्ण कन्ट्रिब्युट गर्छ भन्ने मैले अपेक्षा गरेको छु।